सबै हिसाब किताब अब तपाईले कारोबार एप्समै, अब लेनदेन कापीमा हैन, स्मार्टफोनमै पसल होस् वा बिजनेस, सबै हिसाब किताब अब तपाईले कारोबार एप्समै गर्न सक्नुहुन्छ। अब कापीलाई बिर्सिनुहोस् र अब स्मार्टफोनमै तपाईले लेख्न सक्नुहुन्छ। नमस्कार, म जीवानन्द पोद्दार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु कारोबार एप्स कसरी खोल्ने र कारोबार एप्सका फिचरहरू कसरी प्रयोग गर्ने भन्ने ए टु जेड जानकारी यही भिडियोमा म तपाईलाई सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आएपछि यहाँ कारोबार एप्स डाउनलोड गर्नको लागि यहाँ प्ले स्टोरमा क्लिक गर्नुपर्ने हुन्छ र ओपन गरेपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ कारोबार एप्स र यहाँ इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। इन्स्टलमा क्लिक गर्नुभयो भने र यहाँ हेर्न सक्नुहुन्छ यो डाउनलोड हुँदैछ र यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भयो र ओपनमा यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ अलग क्लिक गर्छु र यहाँ सिलेक्ट ल्याङ्ग्वेजमा म इङ्ग्लिस नै राख्छु, तपाईँ राख्न सक्नुहुन्छ नेपाली, म अहिले इङ्ग्लिस नै राख्छु र यहाँ नेक्स्टमा फेरि क्लिक गर्छु, फेरि नेक्स्टमा क्लिक गर्छु, फेरि नेक्स्टमा, फेरि नेक्स्टमा क्लिक गर्छौँ र गेट स्टार्टेडमा क्लिक गर्छौँ र यहाँ let's get स्टार्टेडमा यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ राख्दैछु, तपाईँले पनि यहाँ राख्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ ओटिपी आउनेछ। अब ओटिपी भेरिफिकेसन र यहाँ हेर्न सक्नुहुन्छ ओटिपी आयो र म यहाँ राख्छु 733316। यो राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट your profile, तपाईँले कस्तो प्रोफाइल बनाउँदै हुनुहुन्छ, बिजनेस म्यानेजमेन्ट या पर्सनल फिनान्स। म चाहिँ बिजनेस म्यानेजमेन्टमा म चाहिँ क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ र क्रिएट एन अकाउन्ट, यहाँ चाहिँ तपाईँ आफ्नो नाम यहाँ राख्न सक्नुहुन्छ र म चाहिँ राख्दैछु नाम र यहाँ तपाईँ पनि आफ्नो नाम यहाँ राख्न सक्नुहुन्छ। राखिसकेपछि यहाँ बिजनेस नेम यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ राख्दैछु बिजनेस नेम। यहाँ चाहिँ म चाहिँ यो किराना पसल नै राख्छु, तपाईँले पनि अर्कै राख्न सक्नुहुन्छ। र यहाँ सिलेक्ट बिजनेस क्याटेगोरीमा यहाँ तपाईँको कुन क्याटेगोरी हो यहाँबाट तपाईँले यो राख्न सक्नुहुन्छ। यहाँ तपाईँ पनि राख्न सक्नुहुन्छ। म चाहिँ ओदर नै राख्छु क्याटेगोरीमा। यहाँ हेर्न सक्नुहुन्छ ओदर राखेपछि यहाँ कन्टिन्यू क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडिङ यो डाटा र यहाँ क्लोजमा फेरि म क्लिक गर्छु। क्लोजमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ बिजनेस स्टार्ट 5वटा दिएको छ र नेक्स्ट नेक्स्ट गर्दै जानुपर्छ र कम्प्लिट भयो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो कारोबार एप्समा लगइन भयो र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले म चाहिँ यो ल्याङ्ग्वेज नेपाली नै राखेँ र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कारोबार, पार्टीहरू, स्टकहरू 3 यहाँ हेर्न सक्नुहुन्छ 5वटा यो अप्सन दिएको छ र म ए टु जेड तपाईँलाई बिस्तारै बिस्तारै बताउँदै गर्छु। यहाँ हेर्न सक्नुहुन्छ र म चाहिँ यहाँ क्लिक गर्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ होम पेजमा अहिले छौँ र यहाँ पार्टिजमा क्लिक गर्छौँ। यदि कुनै ग्राहकले तपाईँसँग सामान लियो र पैसा दिएको छैन, उधारोमा लियो भने यहाँ उहाँको नाम लेख्नुपर्ने हुन्छ त्यो ग्राहकको। म चाहिँ यहाँ नाम राख्दैछु, हेर्न सक्नुहुन्छ म राखेँ र यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले पनि यहाँ ग्राहकको फोन नम्बर राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ राख्दैछु 10 अङ्कको र र यति गरिसकेपछि यहाँ नयाँ पार्टी हाल्नुहोस्मा क्लिक गर्छौँ। हेर्न सक्नुहुन्छ ग्राहक हो ग्राहक र यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ नयाँ पार्टीमा यहाँ क्लिक गर्छौँ र हेर्न सक्नुहुन्छ यो पिन्टु देव भन्ने यहाँ छ ग्राहक र यसमा म चाहिँ क्लिक गर्छु र तपाईलाई देखाउँछु म कसरी कुनै ग्राहकले तपाईसँग त्यो लियो भने उधारो लिएको छ भने कसरी यहाँ लेख्ने। यहाँ हेर्न सक्नुहुन्छ बिक्री, यो बिक्री भनेको के हो यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ बिक्रीमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ बिक्रीमा क्लिक गरिसकेपछि यदि कुनै ग्राहकले तपाईको पसलमा आयो र कुनै सामान लिन्छ, जस्तै म यहाँ हेर्न सक्नुहुन्छ 200 को कुनै सामान लियो र प्राप्त रकम तपाईलाई कति रुपियाँ दिएको छ त्यो सामान लिइसकेपछि हेर्न सक्नुहुन्छ एनटिसीको रिचार्ज 200 को लियो र मलाई चाहिँ 50 रुपियाँ मात्र दिएको छ। यहाँ नोटमा तपाईलाई कुन सामान लिएको छ त्यही लेख्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ बाँकी रकम भुक्तानी, यहाँ चाहिँ क्यासमा तपाईले दिन सक्नुहुन्छ, वालेटमा दिएको छ कि ब्याङ्कबाट दिएको छ, कस्तोमा दिएको छ तपाईले यहाँ छान्नुहोला। म चाहिँ त्यही क्यासमै दिएको छ त्यही नै राख्छु। ब्याक आएर र हेर्न सक्नुहुन्छ नोट, यहाँ नोटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ कुन कुन सामान लियो त यहाँ लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लेख्दैछु ग्राहकले एनटिसीको 200 को रिचार्ज यहाँ लियो र 50 रुपियाँ मात्र दिएको छ। म चाहिँ यहाँ रिचार्ज लेखेँ र यहाँ हेर्न सक्नुहुन्छ र 200 को रिचार्ज मैले दिएँ र 50 रुपियाँ मात्र दिएको छ ग्राहकले। यहाँ माथिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले पाउनु पर्ने, म चाहिँ कति पाउने छु भने 150 मलाई दिन्छ ग्राहकले। यहाँ हेर्न सक्नुहुन्छ 150 र 150 ग्राहकले मलाई दिन्छ। र यहाँ अब म अर्को सिकाउँछु तपाईँलाई, यदि ग्राहकले तपाईँलाई जम्मा गर्न पैसै दियो भने कसरी यहाँ एड गर्ने भन्ने यहाँ हेर्न सक्नुहुन्छ। फेरि प्लस आइकनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ, प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ प्लस आइकनमा क्लिक गर्छौँ र यहाँ पाएको रकम यसमाथि क्लिक गर्छौँ म। पाएको रकममा क्लिक गर्नुभयो भने यहाँ प्राप्त रकम यहाँ राख्नुपर्ने हुन्छ। ग्राहकले तपाईँलाई कति पैसा दिएको छ तपाईँलाई जम्मा गर्न त्यो यहाँ राख्न सक्नुहुन्छ तपाईँले। यदि अघि 150 को रिचार्ज 200 को रिचार्ज लिएको थियो ग्राहकले पिन्टु देव भन्ने, उहाँ चाहिँ 200 को रिचार्ज लिनुभयो र 50 रुपियाँ मात्र दिएको थियो अनि मलाई चाहिँ अझै मलाई 150 रुपियाँ दिनुपर्ने थियो र यहाँ हेर्न सक्नुहुन्छ 150 मलाई दियो 150। र यहाँ नोटमा मलाई लेख्नुपर्ने हुन्छ कि मलाई यहाँ के गर्न दियो त, के सामान लियो त, सामान त लिएको छैन तर अघि त्यो 150 थियो त्यो नै दियो मलाई र त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ जम्मा गरेर। म चाहिँ यहाँ जम्मा गर्न दियो भन्ने म यहाँ राखिदिन्छु। र यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ पाएको रकम म चाहिँ 150 पनि पाइहालेँ र ग्राहकले मलाई दिइहाल्यो 150 र हिसाब किताब बराबर भयो, अहिले क्लियर भयो। र यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ तपाईँले पाउनु पर्ने हेर्न सक्नुहुन्छ। बिक्रीमा यदि तपाईँले क्लिक गर्नुभयो भने नयाँ बिक्रीमा यहाँ चाहिँ तपाईँले उधारो ग्राहकलाई दियो, कति दिनुभयो र ग्राहकले तपाईँलाई कति पैसा दियो त त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ प्राप्त रकम हाल्नुहोस् भनेको यहाँ चाहिँ ग्राहकले तपाईलाई जम्मा गर्न दिएको छ र उधारो लिएको छ भने त्यो यहाँ क्लियर गर्न र यहाँ हेर्न सक्नुहुन्छ प्राप्त रकम फेरि ग्राहकले 200 जम्मा गर्न दियो र अघि 30 रुपियाँ त्यो लिएको थियो पिन्टु देव भन्ने ग्राहकले। अब तपाईले दिनुपर्ने म चाहिँ अब कति ग्राहकलाई दिन्छु 170। र यति सजिलैसँग तपाईँ यहाँ यो गर्न सक्नुहुन्छ। म चाहिँ अर्को पार्टी पनि तपाईलाई बनाएर हेराउँछु। नयाँ पार्टी हाल्नुहोस् र म चाहिँ नयाँ पार्टी अर्को पार्टी पनि राखेर तपाईलाई हेराउँछु ग्राहकको नाम राखेर। यहाँ हेर्न सक्नुहुन्छ मोहन भन्ने र यहाँ मोबाइल नम्बर राख्छु र यहाँ ग्राहक हो कि सप्लायर हो तपाईले त्यो राख्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ अब कुन ग्राहकले तपाईसँग उधारो लियो उहाँको नाम यहाँ लेखे र यो मोहन भन्ने यसमा म चाहिँ क्लिक गर्छु। हेर्न सक्नुहुन्छ तपाईहरू। र यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ मोहन भन्नेमा र यहाँ क्लिक गरेर प्लस आइकन यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। प्लस आइकनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ बिक्री हाल्नुहोस्मा यहाँ क्लिक गर्छौँ भने बिक्री यहाँ भनेको तपाईले ग्राहकलाई के बिक्री गरियो त। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 200 को कुनै सामान मैले बेचेँ र मलाई ग्राहकले 5 रुपियाँ मात्र दियो। जस्तै एनटिसी रिचार्ज मसँग लियो 200 वाला, रम्पम मसँग लिए 200 को र 5 रुपियाँ मात्र दियो मलाई। र यहाँ तपाईले पाउनु पर्ने म चाहिँ कति अब पाउँछु, ग्राहकले मलाई 5 रुपियाँ मात्र दियो र अब ग्राहकले मलाई कति दिन्छ 195। र यहाँ हेर्न सक्नुहुन्छ यदि ग्राहकले मलाई त्यही पैसा 195 अब दिनको लागि आउँछ भने यहाँ प्राप्त रकममा हाल्नु भन्नेको र यहाँ फेरि जम्मा म चाहिँ यहाँ राख्छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र 200 फेरि मलाई जम्मा गर्न दियो र तपाईँले दिनुपर्ने म चाहिँ यस्तो रातोमा देखिन्छ भने यो म चाहिँ ग्राहकलाई दिन्छु, दिने पैसा हो। यहाँ हेर्न सक्नुहुन्छ 5 रुपियाँ म दिन्छु ग्राहकलाई। र यदि उधारो लियो भने ग्राहकले बिक्रीमा हाल्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 5 रुपियाँको सेन्टर फ्रुट यदि लियो ग्राहकले, मसँग ग्राहकले पाउनुपर्ने चाहिँ 5 रुपियाँ हो, त्यो चाहिँ सेन्टर फ्रुट 5 को लिँदैछ र त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बिक्रीमा त्यो उहाँको जम्मा थियो पैसा र उहाँ 5 रुपियाँको लिनुभयो। र यहाँ हेर्न सक्नुहुन्छ यदि पार्टीलाई तपाईँले डिलिट गर्न खोज्दै हुनुहुन्छ भने यो डिलिट चाहिँ हुँदैन। र यहाँ रिपोर्ट हेर्नुहोस्मा क्लिक गर्नुभयो भने यहाँबाट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पिडिएफमा आइटम, यहाँ तपाईँले फर्स्टमा त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यदि त्यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ एक्सेल भन्ने, यसमा क्लिक गर्नुभयो भने तपाईँले कुन फाइलमा पिडिएफ राख्न चाहनुहुन्छ अलग गर्नु र त्यहाँ जान्छ त्यो पिडिएफ प्रिन्ट। यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ प्रिन्ट भइसकेपछि कस्तो देखाउँछ भन्ने। र यस्तै तपाईँले पिडिएफ गरेर पनि ग्राहकलाई दिन सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ अर्को तपाईँले हेर्न सक्नुहुन्छ सेयर गर्नुहोस्। सेयरमा पनि तपाईँले सेयर गरेर पनि ग्राहकलाई वाट्सएप मेसेन्जरमा पनि सेन्ड गर्न सक्नुहुन्छ। र म चाहिँ यसबाट ब्याक जान्छु। ब्याक आएपछि यहाँ स्टकमा यहाँ चाहिँ क्लिक गर्छु। पार्टीलाई यदि तपाईँले डिलिट गर्न खोज्दै हुनुहुन्छ भने यो चाहिँ डिलिट हुँदैन, यो पार्टी डिलिट गर्न सकिँदैन, यस पार्टीलाई हटाउन सकिँदैन किनकि यस लिङ्क भएका कारोबार छन्। कृपया पार्टीलाई हटाउनु अघि कारोबार हटाउनुहोस्। जति मैले यो कारोबार गरेको छ ग्राहकले, त्यो चाहिँ पहिला डिलिट गर्नुपर्ने हुन्छ अनि मात्र त्यो ग्राहकको नाम डिलिट हुन्छ, यस्तो हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ ग्राहकले मसँग जति सामान लिएको छ र कति कति पैसा दिएको छ सबै यहाँ चाहिँ देखाउँछ। र थ्री लाइनमा म चाहिँ क्लिक गर्छु भने थ्री डटमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस एउटा एउटा गरेर मलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ सबै कारोबार, र अनि मात्र यो पार्टी डिलिट हुन्छ। डिलिट पार्टी गर्नुहोस्, हटाउनुहोस्। के तपाईँ निश्चित रूपमा यो पार्टीलाई हटाउन चाहनुहुन्छ? हटाउनुहोस्मा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ मोहन भन्ने जुन ग्राहक थियो यहाँबाट डिलिट भयो। यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ। र स्टक भनेको के हो भने यहाँ हेर्न सक्नुहुन्छ कुनै सामानहरू छैन, तपाईँको अहिले स्टकमा खाली छ, यसलाई व्यवस्थापन गर्ने सामानहरू हाल्न सक्नुहुन्छ, नयाँ सामान हाल्नुहोस्। जस्तै यदि तपाईँको पसल तपाईँले खोल्दै हुनुहुन्छ वा खोलेको छ भने उहाँ तपाईँको सामानहरू के छैन भन्ने यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नयाँ सामान हाल्नुहोस्। जस्तै मसँग यो सामान छैन, जस्तै मसँग यो सामान छैन रमपम भन्ने, यो सामान छैन मधु भन्ने, म चाहिँ यहाँ मधु लेख्छु। लेखिसकेपछि यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ सामान र सेवा, र अलि तल जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ बिक्री मूल्य, खरिद मूल्य। यहाँ चाहिँ तपाईँलाई त्यो राख्नुपर्ने हुन्छ। बिक्री मूल्यमा तपाईँले कति कति रुपियाँमा तपाईँले बिक्री गर्न चाहनुहुन्छ र तपाईँले कति रुपियाँमा खरिद गर्नुभएको छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ उल्टै राखिदिएँ, बिक्री मूल्य 210मा बेच्छु र खरिद मूल्य 250मा किने, यस्तो मिस्टेकले भयो। र म चाहिँ अर्को बनाएर तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ नयाँ सामान हाल्नुहोस्मा फेरि क्लिक गर्छु म चाहिँ अर्को देखाउँछु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, फेरि म चाहिँ अर्को राखेर तपाईँलाई हेराउँछु। नयाँ सामान राखेर के छैन भने टेस्टी भन्ने बिस्किट छैन मसँग। इक्जाम्पल बिक्री म कतिमा गर्छु, सपोज 100मा, अनि म चाहिँ खरिद कतिमा गरेँ, यहाँ मिस्टेकले भयो। बिक्री मूल्य तपाईँले कतिमा बिक्री गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ नफा लिएर। यहाँ चाहिँ तपाईँले खरिद मूल्य कतिमा तपाईँले किन्नुभयो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र हाल्नुहोस्मा क्लिक गर्नुहोस्। र यो गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ यो गरेँ र यो गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चेन्ज पनि तपाईँले गर्न सक्नुहुन्छ। म अघि चाहिँ मधुमा त्यो मिस्टेक गरेको थिएँ र अहिले सच्याएँ। र यहाँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ
गाडी ना दिया। ये बात नहीं।
यहाँ तपाईले हेर्न सक्नुहुन्छ अरू, यहाँ तपाईले अर्को हेर्न सक्नुहुन्छ सबै स्टकमा भएको, स्टकमा लागेको स्टक, सकिएको स्टक यस्तो तपाईले हेर्न सक्नुहुन्छ। सबै सामान सेवा यस्तो पनि तपाईले हेर्न सक्नुहुन्छ। र चाहिँ म चाहिँ अर्को यहाँ हेराउँछु तपाईलाई, अरूमा क्लिक गरेर यो चाहिँ सेटिङ एउटा हो, यसमा क्लिक गर्नुभयो भने ए टु जेड जानकारी, ए टु जेड जानकारी दिन्छ।
गार्जियन
यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल, मेरो प्रोफाइलमा तपाईले क्लिक गर्नुभयो भने यहाँ चाहिँ कस्तो म बनाएको छु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जीवानन्द पोदार म चाहिँ यहाँ राखेको छु र यहाँ मोबाइल नम्बर छ र इमेल पनि यहाँ म चाहिँ राख्नेछु।
कति गरेको
र यहाँ हेर्न सक्नुहुन्छ। र दोस्रो चाहिँ म हेराउँछु तपाईलाई कारोबार प्रिमियम।
पेड़ पालो। पेड़ पालो।
यहाँ कारोबार प्रिमियम भन्ने यहाँ छ भने यो चाहिँ तपाईलाई सब्सक्रिप्सन लिनुपर्छ, महिनाको कति कति पैसा तपाईलाई तिर्नुपर्ने हुन्छ अनि मात्र युज गर्न पाउनुहुन्छ। म चाहिँ यहाँ तपाईलाई क्लिक गरेर म तपाईलाई हेराउँछु।
अपना
निशुल्क यहाँ हेर्न सक्नुहुन्छ तपाईले one business plus one profile यहाँ हेर्न सक्नुहुन्छ र म्यानेज एकाउन्ट इजिली यहाँ हेर्न सक्नुहुन्छ र manage invoicing easily, work offline and online both,
नहाते उधर का और।
नहि जेबही दोकान पर?
दुवै वर्क अफलाइन र अनलाइन दुइटै तपाईले काम गर्न सक्नुहुन्छ। र यहाँ अर्को तपाईले यहाँ हेर्न सक्नुहुन्छ गोल्ड भन्ने, यो गोल्ड चाहिँ प्रिमियम हो र यसमा तपाईलाई केही शुल्क लाग्छ महिनाको अनि मात्र यो फिचर तपाईले युज गर्न पाउन सक्नुहुन्छ। यो चाहिँ पेड हो, तपाईलाई पैसा तिर्नुपर्ने हुन्छ अनि तपाईले मात्र युज गर्नु पाउन सक्नुहुन्छ। म चाहिँ यो फ्रीवाला युज गर्छु, तपाईले पनि यो निशुल्क भन्नेमा क्लिक गरेर ब्याक आउन सक्नुहुन्छ। म चाहिँ ब्याक आउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्रिमियम हो र तपाईलाई 2600 कति तपाईलाई लाग्छ यो प्रिमियम लिँदाखेरि। यहाँ 3वटा बिजनेस तपाईले र 3वटा प्रोफाइल पनि युज गर्न सक्नुहुन्छ र अपलोड बिलमा पनि तपाईले बिल यो हाल्न सक्नुहुन्छ र यो प्रिमियम लिनुपर्ने हुन्छ।
नहि जेबह दोकान पर? कहाँ जाइ छै? हमही
र यहाँ हेर्न सक्नुहुन्छ तपाईले
गरम लागै।
यो चाहिँ प्रिमियम हो। म चाहिँ ब्याक आउँदैछु। ब्याक आइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ
पढ़ै लए
व्यवसायको प्रोफाइल।
गमछा पिन्ह ने, रंगी पिन्ह गंजी
म चाहिँ व्यवसाय यहाँ हेर्न सक्नुहुन्छ, व्यवसायको नाम किराना पसल, व्यवसायको नम्बर यहाँ हेर्न सक्नुहुन्छ, सम्पर्क नम्बर म चाहिँ राख्छु।
पिन्ह ने पेंट भगवान से कोन पिन्हबो?
र यहाँ व्यवसायको क्याटेगोरी पनि यहाँ हेर्न सक्नुहुन्छ, कुन क्याटेगोरी तपाईले राख्नु भएको छ भन्ने।
लए ले ने केना करो पिन्ह।
म चाहिँ क्याटेगोरी चाहिँ यहाँ सिलेक्ट गरेको छुइनँ, म चाहिँ अदर्समै राखेको छु र अरूमा यहाँ क्लिक गरेको छु।
कतऽ जाइ छै?
त्यही भएर तपाईले यहाँ अरूमा क्लिक गर्नुहुन्छ
बाजार भग, आब कते पढ़बी, जो चलि जा।
र यहाँ हेर्न सक्नुहुन्छ व्यवसायको स्थान यहाँ हाल्न सक्नुहुन्छ।
किताब लए
म चाहिँ हाल्दैछु। प्रदेश नम्बर र जिल्ला पनि हाल्न सक्नुहुन्छ, नगरपालिका पनि हाल्न सक्नुहुन्छ।
जाओ एतऽ पप्पा एगो चिप्स
म चाहिँ राखेँ र यहाँ हेर्न सक्नुहुन्छ बिना इन्टरनेटको यो चाहिँ राख्न सक्नुहुन्न, यो चाहिँ इन्टरनेट चाहिन्छ। अहिले इन्टरनेट छैन मसँग, त्यही भएर म चाहिँ इन्टरनेट यहाँ कनेक्ट गर्दिनँ, यतिकै म राखिदिएँ। र म चाहिँ अर्को बताउँछु। यहाँ हेर्न सक्नुहुन्छ म्यानेज स्टाफ भन्नेमा क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ मल्टी युजर। तपाईले यहाँबाट दुई चारवटा पनि तपाईले नयाँ बनाएर चलाउन सक्नुहुन्छ। म चाहिँ एउटै राख्छु। र यहाँ हेर्न सक्नुहुन्छ क्यास र बैंक खाता, क्यास र बैंक खाता यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ अर्को अर्को गर्दै जान्छु। नयाँ बैंक एकाउन्ट बनाउन यहाँबाट हजुरले सुरु गर्नुहोस्।
यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले एडजस्ट पनि गर्न सक्नुहुन्छ। तपाईले यदि पैसा हाल्नुहोस्, यदि तपाईले पैसा हाल्नुभयो भने त्यहाँ केही रङ भएको छ भने तपाईले एडजस्ट पनि गर्न सक्नुहुन्छ। र यहाँ क्याटेगोरी म्यानेज गर्नुहोस्, यहाँमा हेर्न सक्नुहुन्छ पार्टी क्याटेगोरीहरू यहाँ हेर्न सक्नुहुन्छ। र सामानको क्याटेगोरी, म चाहिँ पार्टीको क्याटेगोरीहरू म्यानेज गर्न यहाँ क्लिक गरेँ र यहाँ सामानको क्याटेगोरी पनि यहाँ हेर्न सक्नुहुन्छ। अघि नै म दुईवटा यसमा एड गरेको थिएँ। र अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ खर्च क्याटेगोरी म्यानेज, जस्तै तपाईले भाडामा रहनुहुन्छ या स्यालेरी तपाईले दिनुहुन्छ कर्मचारीलाई या ब्याङ्कमा फी तपाईले तिर्नुहुन्छ भने यो चाहिँ यहाँबाट तपाईले सेलेक्ट अपडेट गरेर यहाँ तपाईले सबै रेकर्ड यहाँबाट राख्न सक्नुहुन्छ। म चाहिँ अहिले केही पनि गर्दिनँ। यहाँबाट ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आम्दानी क्याटेगोरी पनि हेर्न सक्नुहुन्छ र यहाँ सेटिङहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसमा एप सेटिङमा क्लिक गरे भए यहाँ थिम हेर्न सक्नुहुन्छ। थिममा क्लिक गरिसकेपछि यहाँ तपाईले सिस्टम यहाँ हेर्न सक्नुहुन्छ। यसमा डार्क लाइट दुइटै राख्न सक्नुहुन्छ। तपाईले दुइटै युज गर्न सक्नुहुन्छ। लाइटमा यदि चलाउन चाहनुहुन्छ भने यो एप्सलाई लाइटमै राख्न सक्नुहुन्छ। म चाहिँ लाइटमै राख्छु। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ फन्ट साइज, जस्तै तपाईले फन्ट यदि यो एप्स चलाउँदै हुनुहुन्छ भने कुनै अक्षर या सानो देखिन्छ भने यहाँ तपाईले एडजस्ट पनि गर्न सक्नुहुन्छ। ठुलो, सानो, मिडियम तिनटै राख्न सक्नुहुन्छ। म चाहिँ सामान्य राख्छु। र यहाँबाट तपाईले भाषा पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट इङ्ग्लिस मैले गरेँ, इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ, नेपाली पनि गर्न सक्नुहुन्छ र बङ्गला पनि गर्न सक्नुहुन्छ। म चाहिँ नेपाली नै राखेँ। र यहाँ हेर्न सक्नुहुन्छ मुद्रा भन्ने, यो चाहिँ मुद्रा भन्ने नेपालिज रुपिज हो। र अर्को तपाईले हेर्न सक्नुहुन्छ पात्रो। पात्रो भनेको यहाँ तपाईले इन्टरनेसनल डेट पनि राख्न सक्नुहुन्छ र नेपाली डेट पनि राख्न सक्नुहुन्छ। विक्रम सम्वत, यहाँ म चाहिँ अहिले विक्रम सम्वतकै राख्छु र इन्टरनेसनल डेट यहाँ राख्दिनँ, तारिक भन्ने म चाहिँ गतैमै राख्छु। र यहाँ मितिको ढाँचा, समयको ढाँचा यो हेर्न सक्नुहुन्छ, नम्बरको ढाँचा। र यहाँ म चाहिँ यो विक्रम सम्वतै राख्छु, तपाईँ पनि यही राख्नुहोला। र यहाँबाट म ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कारोबार भन्ने। कारोबारमा यदि तपाईँले क्लिक गर्नुभयो भने यहाँ नगदी कारोबार डिफल्ट राख्नुहोस्मा यहाँ यो सेटिङ हल्का प्रत्येक कारोबार पार्टीमा यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ तलमा क्लिक गरेँ र अतिरिक्त शुल्क इनेबल गर्नुहोस्मा क्लिक गर्छु र यहाँ राउन्ड अप इनेबलमा क्लिक गर्छु। र यहाँ तल तपाईँले यो पनि हेर्न सक्नुहुन्छ फोटो ग्यालरी सेभ गर्ने। यदि तपाईँले यो पिडिएफलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ अन गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। यो तल दुईटै इनेबल गर्नुपर्ने हुन्छ। जस्तै म फोटो क्रप गर्ने मिल्ने, यदि यो इनेबल गर्नुभयो भने त्यहाँबाट तपाईँले प्रोफाइल राख्दाखेरि त्यहाँ क्रप पनि गर्न सक्नुहुन्छ फोटोलाई। यहाँ हेर्न सक्नु, म चाहिँ यो दुईटै अन गर्छु। अन गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ पार्टी इन्भोइस प्रिन्ट भन्ने यहाँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ थर्मलमा क्लिक गरियो भने सबै सुविधाहरू चलाउनुहोस्, यो सुविधा कारोबारको प्रिमियम प्रयोगकर्तालाई मात्र उपलब्ध छ। आजै प्रिमियम अपडेट गरी एप्सको सबै सुविधाहरू फाइदा लिनुहोस् र आफ्नो व्यवसायलाई अझै राम्रो व्यवस्थापन गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ प्रिमियम हो, यसमा पैसा लाग्छ अनि मात्र युज गर्न पाउन सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ यहाँ डिफल्ट इन्भल्भ स्टाइल यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हरियो छ, यहाँ चाहिँ यो निलो छ र यो सबै हेर्न सक्नुहुन्छ। यस्तो प्रिन्ट गर्नुभयो भने यहाँ यस्तोमा देखिन्छ। म चाहिँ यहाँ हरियो नै राख्छु। र अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हस्ताक्षर यहाँ भन्ने सिग्नेचर भन्ने, यसमा क्लिक गर्छु भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यस्तो सिग्नेचर पनि यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यदि यो हटाउन चाहनुहुन्छ भने हटाउनुहोस्, यहाँ क्लिक गर्नुहोस् र म चाहिँ अर्को राखेर तपाईँलाई हेराउँछु। यस्तो पनि तपाईँले राख्न सक्नुहुन्छ। र हाल्न यहाँ क्लिक गर्नुहोस्। कृपया यो तपाईँको हस्ताक्षर सिग्नेचर हो र क्युआर पनि राख्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ ब्याक आएँ, ब्याक गर्दैछु र ब्याक गरिसकेपछि यहाँ शर्तहरू thank you for doing business with us यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ योबाट पनि ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पार्टी भन्ने, पार्टीमा यदि क्लिक गर्यो भने र पार्टीमा यदि तपाईँले क्लिक गर्नुभयो भने स्टक सेटिङमा क्लिक गर्नुभयो भने होलसेल मूल्य, एमआरपी मूल्य, सामानको स्थानीय, डिफल्ट युनिट, यो सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र तल तपाईँले डाटा इनपुट गर्नुहोस्, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ पार्टी इनपुट गर्नुहोस्, सामानहरू इनपुट गर्नुहोस्, यो सबैको यहाँ तपाईँले फाइल हाल्न सक्नुहुन्छ। यदि तपाईँले फाइल बनाउनु भएको छ भने यहाँ फाइल पनि हाल्न सक्नुहुन्छ त्यो पिडिएफमा डाउनलोड गरेर। म चाहिँ यहाँ अहिले ब्याक नै गर्छु, तपाईँले पनि ब्याक गर्न सक्नुहुन्छ। म चाहिँ अहिले ब्याक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ अहिले म चाहिँ ब्याक गर्छु। ब्याक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सामानहरू इम्पोर्ट गर्नुहोस्, सामान पनि यहाँ इम्पोर्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले पिडिएफ गरेको छुइनँ, अहिले म चाहिँ हाल्दिनँ यो चाहिँ। यो अरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ bill category, gallery, bill gallery, यो चाहिँ बिल म चाहिँ ग्यालेरीमा सेभ गरेको छुइनँ, त्यही भएर यहाँ नोट्स बुक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ अरू कुनै नोट्स छैन, नोट्समा तपाईँले सोचेको जस्तो जे पनि यहाँ लेख्न सक्नुहुन्छ र यहाँ स्टोर गर्न सक्नुहुन्छ। यो नोटबुक हो र यहाँ म चाहिँ अहिले केही पनि लेख्दिनँ र म तपाईँलाई यहाँ क्लिक गरेर मात्र हेराएँ र यहाँबाट म चाहिँ ब्याक आउँछु। यहाँ हेर्न सक्नुहुन्छ म अहिले ब्याक गर्दैछु, तपाईँले पनि यहाँ ब्याक गर्न सक्नुहुन्छ र म चाहिँ यहाँबाट ब्याक गर्दैछु। भिडियो अलि लामो नै भयो तैपनि ए टु जेड म यहाँ तपाईँलाई देखाएँ र यहाँ हेर्न सक्नुहुन्छ। र अर्को तपाईँले हेर्न सक्नुहुन्छ क्यालकुलेटर, यसमा क्लिक गर्नुभयो भने इएमआई क्यालकुलेटर र ब्याज क्यालकुलेटर। यदि तपाईँले पैसा यदि ब्याजमा लिँदै हुनुहुन्छ भने तपाईँलाई पर्सेन्टेजमा यहाँ ब्याज दर निकाल्न आउँदैन भने यहाँबाट तपाईँले ब्याज पनि त्यो गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 2000 राखेँ र ब्याज दर यहाँ राख्दैछु। म चाहिँ कति पर्सेन्ट चाहिँ म चाहिँ यहाँ कति पर्सेन्ट तपाईले यहाँ राख छ भने त्यो राख्न सक्नुहुन्छ। म चाहिँ 16% राखेँ र कति सालको यहाँ वर्षको तपाईले राख्न निकाल्दै हुनुहुन्छ क्यालकुलेटरबाट। म चाहिँ 2000 को 16% ब्याज दरले 2 सालको यति हेर्न सक्नुहुन्छ। 2640 ब्याज दर भयो 16%को र जम्मा भुक्तानी तपाईले 2640 गर्नुपर्ने हुन्छ। यो म चाहिँ हटाएर म चाहिँ 20,000 गर्छु। 20,000 गर्नुभयो भने यहाँबाट तपाईले ब्याज निकाल्नुहोस्मा क्लिक गर्नुभयो भने 20,000, 6,400 र 26,400 भयो जम्मा भुक्तानी गर्ने। यसरी तपाईले ब्याज दर पनि निकाल्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नु, म चाहिँ यहाँबाट ब्याक गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ ब्याज दर तपाईले यति सजिलैसँग निकाल्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट ब्याक आउँदैछु। यति सजिलैसँग तपाईँ ब्याज दर निकाल्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ सबै तपाईलाई फ्युचरको बारेमा बताइदिएँ र यहाँबाट म चाहिँ ब्याक आउँदैछु र यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ ब्याक आउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ।
यति सजिलैसँग तपाईँ आफ्नो कारोबार एप्स लगइन गर्नुभयो। र यदि कारोबार एप्स प्रयोग गर्दा केही समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यो उपयोगी जानकारी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोस् र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. भने यहाँ अर्को भिडियो हेर्न सक्नुहुन्छ।